बुवा।
Happy birthday.
आएँ त म त।
दिन त सायद अति राम्रो खुसी खुसी घुम्के रुम्के झैँ आँखाबाट आँसु आउनु थाल्यो त क्यार नि।
सरप्राइज कस्तो लाग्यो? आज बुवाको बर्थडे, म जापानबाट नेपाल आएको छु, नेपाल एयरलाइन्सबाट। आज नै मेरो ठुली बहिनी अनि हाम्रो सरको श्रीमती हुनुहुन्छ, दुईजना लिएर आउनुभएको छ बुवालाई बर्थडेको गिफ्ट। अनि यो केक बहिनीलाई अर्डर गर्न भनेर आज म घर आइपुगेको छु। अब बुवालाई थाहा छैन, एकचोटि गएर हेरौँ के। बुवा, बुवा।
Happy birthday.
आएँ त म त।
5 वर्षमा बल्ल नसुनाइकन एकैचोटि।
ल बर्थडेको बुवालाई केक अहिले यहाँ दिनु पर्ला।
यसो समात्नु।
यो गिफ्ट पनि अहिले यतैतिर राखौँ बुवालाई। ल जन्मदिनको धेरै धेरै शुभकामना छ। जापानबाट बुवाको बर्थडेमा आउन पाएँ। बिहान स्ट्याटस राखेको थिएँ ह्याप्पी बर्थडे बुवा भनेर। अब पक्कै बेलुकी बुवासँग पुगेर बुवाको आशीर्वाद लिन्छु भनेर सोचेको थिएँ, थाहा चाहिँ दिएको थिइनँ। तर जे होस् आज बुवाको बर्थडे घरमै आएर मनाउनु पाइयो। कति वर्षको हुनुभयो?
म अहिले चाहिँ 65।
65 लाउनु भयो।
65 वर्षको। बहिनीलाई आमाहरूलाई गोप्य तरिकाले जानकारी दिएको थिएँ, तर बुवालाई चाहिँ दिएको थिएन। आमा पनि आउनु आउनु, भाउजूलाई पनि थाहा थियो, भाउजू थियो। ल अब जन्मदिनको धेरै धेरै शुभकामना। 65 वर्ष हुनुभयो। ल ह्याप्पी बर्थडे।
धन्यवाद। भगवान्ले छोरालाई 5 वर्षपछि छोरी पनि सँगै, छोरी मात्रै थिइन् कि भनेको छोरोलाई पनि पुर्याइदिए। ईश्वर कोटी कोटी धन्यवाद छ सबैलाई। मप्रति जो श्रद्धा राख्ने सबै चिज मेरो छोरो यहाँ आइपुग्यो आज जन्मदिनका दिन। यहाँ छोरी पनि आएकी, बुहारीहरू सबैले एकदम उ गरेका सबै आजको जस्तो खुसीको दिन त सायद अति राम्रो खुसी खुसी घुम्के रुम्के झैँ आँखाबाट आँसु आउनु थाल्यो त क्यार नि।
सरप्राइज कस्तो लाग्यो?
ल अब बाहिर बसेर रमाइलो गर्नु गरौँ है।
ल
ल अब बुवा नि उठिहाल्नुभयो, सुत्या मान्छेलाई उठाएर।
ल।